हेलो सबैजनाहरूलाई, आज म तपाईहरुलाई थ्योरम 6 पढाउन गइरहेको छु र योभन्दा अगाडिको भिडियोमा म तपाईहरुलाई थ्योरम 1 देखि 5 सम्म सबै भिडियोमा सबै कभर गरिदिएको छु। तपाईहरुले त्यो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा म तपाईहरुलाई थ्योरम 6 को पढाउन गइरहेको छु। सो थ्योरम 6 मा के भनेको छ हेरौँ न त। यो हेर्नुस्, तपाईहरुको लागि यो चाहिँ थ्योरम 5 कै कुरा भयो। यो चाहिँ थ्योरम 5 कै कुरा भयो। र नयाँ कुरा के आयो भन्दाखेरि थ्योरम 5 मा यो पनि प्लस जोडेर आएको थियो, हो कि होइन? ल अब यहाँ चाहिँ हेर्नुहोस् त, यो एफएन छ कि छैन? यो चाहिँ तपाईहरुको क्वेसनमै फङ्सन चाहिँ यस्तो फर्ममा हुन्छ भनेर क्वेसनमा तपाईहरुको दिन्छ है त। र तपाईहरुको अब क्यारेक्टरिस्टिक्स इक्वेसन यो सल्भ गरेर तपाईहरुले क्यारेक्टरिस्टिक्स इक्वेसन निकाल्नुहुन्छ, हो कि होइन? त्यो चाहिँ यदि तपाईहरुले आरको भ्यालु त निकाल्नुहुन्छ नि क्यारेक्टरिस्टिक्स इक्वेसनमा, हो त्यो आरको भ्यालु र यो यसको भ्यालुसँग यदि not a root यानि कि तपाईहरुको डिफ्रेन्स आयो भने, यदि तपाईहरुको यो क्यारेक्टरिस्टिक्स इक्वेसन र यो यसको भ्यालु डिफ्रेन्ट आयो भने, यानि कि not a root of the characteristic equation आयो भने तपाईहरुको यो लेख्न सक्नुहुन्छ, डिफ्रेन्ट आयो भने यो लेख्न सक्नुहुन्छ है त। यदि तपाईहरुको चाहिँ सेम आयो भने यो लेख्न सक्नुहुन्छ भनेर भनेको छ। ल यसको म तपाईहरुलाई इक्जाम्पलको रूपमा म तपाईहरुलाई भनिदिन्छु, चिन्ता गर्नु पर्दैन। यो चाहिँ तपाईहरुको थ्योरम भयो, यो चाहिँ थ्योरम प्रुफ गर्नु पर्दैन है त। सो अब इक्जाम्पलतर्फ लागौँ न त है। अब हेर्नुहोस्, तपाईहरुको यो चाहिँ तपाईहरुको क्वेसन भयो। हेर्नुहोस् त, find the solution of the recurrence relation भनेर यो चाहिँ तपाईहरुको दियो हो। यो चाहिँ तपाईहरुको फङ्सन दिएको हो। फङ्सन चाहिँ तपाईहरुको अघि नै भनिदिइहालेँ, यस्तो टर्ममा हुन्छ, तपाईहरुको गिभन यस्तो टर्ममा दिएको हुन्छ, यसको पावर यन हो कि होइन? हो नि है। म तपाईहरुलाई एकछिनमा यो यताको एकछिनमा म तपाईहरुलाई चर्चा गर्नेछु है त। सो अब चाहिँ हामीले सुरुमा के गर्नुपर्ने हुन्छ त भन्दाखेरि पहिला यतिलाई सल्भ गरौँ है। यो कसरी सल्भ गर्ने? 1 देखि 4वटा, 1 2 3 4वटा थ्योरम छ कि छैन? हो, त्यो चारवटा थ्योरम मध्ये कुनै एउटा थ्योरम लगाएर तपाईहरुले यसबाट तपाईहरु क्यारेक्टरिस्टिक्स इक्वेसन निकाल्न सक्नुहुन्छ। सो अब हेर्नुहोस् त, यो तपाईहरुको गिभन भयो। सो अब के गरेँ मैले, यतिलाई योसँग कम्पेयर गरेँ है। यहाँ चाहिँ तपाईहरुको सिङ्गल टर्म मात्र भयो। So C1 a n minus वानसँग compare गरेँ। कम्पेयर गर्दाखेरि सी वानको भ्यालु तपाईहरुको 2 आयो। आयो, योसँग कम्पेयर गर्दाखेरि के C1 equals to 2 आयो। आयो। त्यसपछि तपाईहरुको क्यारेक्टरिस्टिक्स इक्वेसन निकाल्नु पर्ने हुन्छ। क्यारेक्टरिस्टिक्स इक्वेसन तपाईहरुलाई थाहा नै छ पक्कै पनि, र के को ठाउँमा तपाईहरु 1 राखेर गर्नुहुन्छ भने तपाईहरुको यो आउँछ क्यारेक्टरिस्टिक्स इक्वेसन। सो सी वानको ठाउँमा तपाईहरुको 2 राख्नुहोस्, आरको भ्यालु तपाईहरुको यो आयो। यो आएपछि तपाईहरुको अब हेर्नुहोस्, तपाईहरुको 1 2 3 4 यो चारवटा थ्योरम मध्ये तपाईहरुको कुन म्याच खान्छ त? हेर्नुहोस् त, अभियसली तपाईहरुको थ्योरम 1 म्याच खान जान्छ। सो थ्योरम 1 म्याच भएपछि तपाईहरु थ्योरम 1 को यो एप्लाई गर्न सक्नुहुन्छ है त। र थ्योरम 5 मा के भनेको थियो भन्दाखेरि ए यहाँ यन हुन्छ, यहाँ चाहिँ पी हुन्छ, प्लस एएन यहाँ यच हुन्छ, हो कि होइन? यो चाहिँ फङ्सन भयो र यो अगाडिको चाहिँ तपाईहरुका एक थ्योरम 1 देखि चारवटा छ कि छैन? हो, त्यो सल्भ गर्नुहुन्छ। 1 2 3 4 यो चारवटा थ्योरममध्ये कुनै पनि एप्लाई गरेर तपाईहरुले यो सल्भ गरेर निकाल्न सक्नुहुन्छ। सो यो निकालियौँ हो। अब हेर्नुहोस्, तपाईहरुको क्वेसनमा यो पछाडिको फङ्सन दिएको छ कि छैन? हेर्नुहोस् त, यन डट टूको पावर यन दिएको छ कि छैन? अब हेर्नुहोस् त, हामीले यन डट यसको पावर यनसँग कम्पेयर गर्दाखेरि यो इक्वेसनलाई यति मात्र हेर्नुहोस् है। सुरुमा तपाईहरुले सुरुमा यति मात्र हेर्नुहोस् र यसलाई कम्पेयर हामी केसँग गर्छौँ त भन्दाखेरि यन डट यसको पावर यनसँग कम्पेयर गर्दाखेरि अब हेर्नुहोस् त, यसको ठाउँमा तपाईहरुले 2 लेख्न पाउनुहुन्छ कि हुन्न? यस इक्वल्स टु 2 आयो। आयो र तपाईहरुको क्यारेक्टरिस्टिक्स इक्वेसन सल्भ गर्दाखेरि आरको भ्यालु नि 2 आयो। हेर्नुहोस् त, तपाईहरु आरको भ्यालु नि 2 आयो र क्वेसनमा दिएको चाहिँ तपाईहरुको यसको भ्यालु नि 2 आयो। सो यो दुईटा सेम भयो कि भएन? सेम भयो। हेर्नुहोस् त, आरको भ्यालु र यसको भ्यालु सेम भयो। सेम भएपछि क्वेसनमा के भनेको छ भन्दाखेरि थ्योरमले अनुसार, सिक्स थ्योरमले अनुसार के भनेको छ भन्दाखेरि यदि तपाईहरुको यसको र क्यारेक्टरिस्टिक्सको इक्वेसन सेम आयो भने तपाईहरु यो एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईहरुको डिफ्रेन्ट आएको भए तपाईहरु यो एप्लाई गर्न सक्नुहुन्थ्यो। मैले अघि भर्खरै थ्योरमलाई भनेको छु। हेर्नुस् तपाईहरुले यो दुईटा है सेम आएको बेलामा तपाईहरुले यो एप्लाई गर्नुस्, S is a root of this equation, same आएको बेलामा यो, अनि यहाँ चाहिँ is not a root of characteristic equation भनेको डिफ्रेन्ट आएको बेलामा यो है। अब यदि तपाईहरुले यो थाहा पाएपछि अब चाहिँ सल्भ गर्न इजी हुन्छ त। अब हेर्नुस् त मैले के लेखेको छु भन्दाखेरि, अब हेर्नुस् त यो पछाडिको तपाईहरुको एफएन हो कि होइन, हो कि होइन? यही हेर्नुस् न, यदि तपाईहरुले यो चाहिँ यति चाहिँ सल्भ गर्नुभयो, बाँकी रह्यो यो के हो, यो बाँकी रह्यो कि रहेन? अब यसलाई कसरी सल्भ गर्ने हेर्नुहोस् त। तपाईहरु यो क्वेसनमा यो पुरै क्वेसन भयो, तपाईहरुले यति सल्भ गर्नुभयो, बाँकी रह्यो यो नि। अब यसलाई सल्भ गर्दाखेरि हेर्नुहोस् त यो चाहिँ तपाईहरुको एफएन भयो, यो चाहिँ कम्पेयर गर्दाखेरि यन डट यसको पावर एनसँग कम्पेयर गर्नुभयो, यसको भ्यालु चाहिँ तपाईहरुको के आयो, 2 आयो। र अब हेर्नुहुन्छ भन्दाखेरि क्यारेक्टरिस्टिक्स इक्वेसन त यो हो नि त, क्यारेक्टरिस्टिक्स इक्वेसन हो कि होइन? यो र यो यससँग कम्पेयर गर्नुहुन्छ भने तपाईहरुको आर र यसको भ्यालु सेम आएको छ। सो सेम आएको बेलामा हेर्नुहोस् त के लेख्न सकिन्छ त भन्दाखेरि where S is a root of the equation, characteristics equation, and the multiplicity is 2, multiplicity of 2 is 1। यसको मतलब यो 2 चाहिँ कतिचोटि रिपिट भएको छ त, यो 2 कतिचोटि रिपिट भएको छ, एकचोटि मात्र हो नि। सो अब के भन्न सकिन्छ भन्दाखेरि मल्टिप्लिसिटी अफ 2, यो 2 is 1, that is यमको ठाउँमा 1 लेख्न सक्छौँ। So the particular solution has a form. So अब हेर्नुहोस् यमको भ्यालु तपाईँहरूको 1 मात्र भयो हो, यहाँ हेर्नुहोस् त तपाईँहरूको 1 मात्र भयो। सो तपाईँहरूको भित्र चाहिँ एउटा टर्म मात्र लेख्न सक्नुहुन्छ, यतिसम्म मात्र लेख्न सक्नुहुन्छ है त। ल अब तपाईँहरूको यहाँ हेर्नुहोस् त अब के लेख्न सक्नुहुन्छ, यति सकेपछि अब चाहिँ तपाईँहरूको एन्सर चाहिँ तपाईँहरूको यस्तो फर्ममा हुने भयो, यनको पावर यम र यहाँ एउटा मात्र टर्म हुने भयो। यहाँ हेर्दाखेरि तपाईँहरूको है त अब पी टी यनको पावर टी हो इन्टु यो पुरै ब्राकेटभित्रको यो मात्र लेख्यौँ, अब बाँकी रह्यो यसको पावर यन हो कि होइन, यसको पावर यन हो। अब हेर्नुहोस् मल्टिप्लिसिटी भनेको एकचोटि मात्र दोहोरिएको हो कि होइन, हो नि, तर टर्म चाहिँ तपाईँहरूको एउटा मात्र छ। सो अब हेर्नुहोस् त यमको ठाउँमा 1 लेख्नुहोस् इन्टु टीको ठाउँमा नि 1 लेख्नुहोस्, पी वान। अब यनको ठाउँमा तपाईँहरूको के लेख्न सक्नुहुन्छ, यनको ठाउँमा यनै भयो, अब टीको ठाउँमा 1 भयो हो इन्टु यो यसको ठाउँमा अघि कम्पेयर गरेर निकाल्दाखेरि कति भयो त, 2 हो कि होइन, 2 को पावर यन भयो हो। अब हेर्नुहोस् त यो एउटा यो नि एउटा दुईवटा भयो कि भएन, पी वान यनको होल स्क्वायर 2 को पावर यन, यति हो तपाईँहरूको एन्सर है त। एन्सर भन्नको अर्थ एएन पी चाहिँ तपाईँहरूको यति भयो। अब चाहिँ एएन एच चाहिँ कति भयो त भन्दाखेरि अघि भर्खरै निकाल्नु भएको होइन त, 2 को पावर यन भयो हो। अब हेर्नुहोस् त यो चाहिँ एएन पावर एच भयो यति, यो चाहिँ तपाईँहरूको एएन पी भयो यति। अब तपाईँहरूको कम्पेयर गरेर यो दुइटालाई जोडिदिनुहोस्, हाम्रो त्यही हो एन्सर। एएन भनेको एएन पी प्लस एएन एच भयो है त। यहाँ एच चाहिँ यो पी हो, यो पी हो, यहाँ एच है। अब हेर्नुहोस् त यो पी भनेको तपाईँहरूको यति लेख्नुहोस्, यो भयो प्लस यो एच, एच भनेको तपाईँहरूको यो जति भयो हो, यति हो तपाईँहरूको एन्सर। यहाँ चाहिँ यदि तपाईँहरूलाई इनिसियल कन्डिसन दिएको भए तपाईँहरू पुट एन इक्वल्स टु अब जति दिएको भए तपाईँहरू त्यति पुट गरेर सब सल्भ गर्न सक्नुहुन्थ्यो है त। यति नै हो तपाईँहरूको थ्योरम 6 ले भनेको अनुसार है। म फेरि तपाईँहरूलाई रिपिट गरिदिएँ, तपाईँले यति यो सुरुमा तपाईँले यो सल्भ गर्नुहोस्, सल्भ गरिसकेपछि तपाईँहरूको क्यारेक्टरिस्टिक्स इक्वेसन आउँछ। क्यारेक्टरिस्टिक्स इक्वेसन र यहाँ क्वेसनमा दिएको फङ्सनमा यदि तपाईँहरूको आरको भ्यालु र क्वेसनको सँग कम्पेयर गरेर यसको भ्यालु इक्वल आयो भने यो तपाईँहरूको थ्योरम यो कन्डिसन एप्लाई गर्नुहोस्, यो कन्डिसन एप्लाई गर्नुहोस्। यदि तपाईँहरूको यस र आरको भ्यालु इक्वल छैन भने यो एप्लाई गर्नुहोस् है त। र यो केसमा हेर्नुहुन्छ भने तपाईँहरूको आर र हेर्नुहोस् त यो आर र यो यससँग कम्पेयर गर्नुहुन्छ भने यो र यो आर र यो यस सेम आएको छ। सो यो केसमा हामीले यो थ्योरम एप्लाई गरेको हो भनेर बुझ्न सक्नुहुन्छ है त। सो थ्योरम 6 यति नै हो। र नेक्स्ट भिडियोमा म तपाईँहरूलाई ओल्ड is gold, यानि कि 2075 र 76बाट कस्तो कस्तो क्वेसन सोधेको थियो त एडभान्स काउन्टिङबाट त, है त। सो म तपाईँलाई नेक्स्ट भिडियोमा त्यो कभर गरिदिन्छु। सो तपाईँहरूले चिन्ता गर्नु पर्दैन। अहिलेसम्म ओल्ड is gold र 2075 र 76बाट कस्तो क्वेसन सोधेको छ एडभान्स काउन्टिङबाट, म तपाईँलाई त्यो कभर गरिदिन्छु, चिन्ता गर्नु पर्दैन है त। सो यति भन्दै यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने, अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला र साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला। सो यति भन्दै आजको भिडियोमा यहीँ समाप्त हुन्छ। So thank you guys watching this video.